नमस्कार सबैजनालाई। मेरो युट्युबमा जतिजना जोडिनु भएको छ सबैजनालाई फेरि पनि एकपल्ट नमस्ते। अलिक समय भयो खासै युट्युबमा भिडियो बनाउन समय नमिलेर, त्यो सँगसँगै अस्ति हल्का रुगामार्कीले गर्दाखेरि पनि हो र अहिले चाहिँ एकदमै ठिकै भएको छ। अनि एकदम धेरैजनाले चाहिँ सोध्नुभयो के कस्तो भयो भनेर, सबैजनालाई एकदमै धन्यवाद। अहिले चाहिँ रुगामार्कीले छोडिसक्यो, एकदमै ठिकै छु। अनि तपाईँहरू पनि आराम कुशलै हुनुहुन्छ होला। यो समय सँगसँगै थोरै मात्रामा यो रुगामार्की भन्ने चाहिँ साल सालमा लाग्दो रहेछ थोरै थोरै, यो त अब सानो सानो कुरो भइहाल्यो। अनि अर्को नयाँ कुरो तपाईँहरूलाई जानकारी गराउनु पर्यो भनेर, नयाँ जानकारी भन्ने चाहिँ मलाई तपाईँहरूले धेरैजनाले म्यासेज पठाइरहनु भएको छ, वाट्सएपमा कन्टिन्यू जस्तो पठाउनुहुन्छ। समय मिलेसम्म मैले चाहिँ हेर्ने कोसिस गरिरहेको छु र मैले जानेसम्मको तपाईँहरूलाई हेरेर त्यहाँ भएको कुराहरू बताइराखेको हुन्छु। त्यो मध्येमा कतिजनाको बाँकी छ होला, अझै पनि अझै वेटिङ गर्नु होला। मैले समय समय दिए मिलेसम्म तपाईँहरूलाई समय दिएर त्यसमा मैले तपाईँहरूको के कस्तो छ सम्पूर्ण जानकारी गराइरहेको नै हुन्छु। अनि धेरैजनाले सोध्नु भएको चाहिँ पूजाआजा कसरी गर्ने, कहाँ गर्ने भन्ने पनि एकदमै धेरैले सोध्नु भएको छ। त्यसको लागि चाहिँ हामीले यसपालि यहाँ मलेसियामा एउटा प्रोग्राम राखेको छौँ। अहिले डेट चाहिँ ठ्याक्कै फिक्स भएको छैन, तर अब सबैजनालाई पाएक पर्ने सजिलो हुने खालको तरिकाले चाहिँ फेब्रुअरीको 15 तारिक चाहिँ सन्डे पर्ने रहेछ। त्यो बेलामा चाहिँ ठ्याक्कै एकदमै राम्रो हुने रहेछ भनेर चाहिँ त्यो मिलाइरहेको छौँ। अब त्यसमा तपाईँहरू कतिजना जोडिनुहुन्छ यहाँ मलेसियामा बस्नुभएको, तपाईँहरूले मसँग सम्पर्क गर्नुहोला। स्थान चाहिँ च्यारसमा हो। अनि तपाईँहरूलाई अलिकति टाढा पर्छ भन्नुहुन्छ भने चाहिँ हामीहरूले त्यहाँ गुरुसँग कन्ट्याक्ट भएको छ। सकेसम्म केएलबाट यता कता कुनै ठाउँमा सबैजनालाई जम्मा हुनलाई कहाँ सजिलो हुन्छ त्यो ठाउँबाट एउटा गाडीको सुविधा दिने, धेरैजना हुनुभयो भने चाहिँ च्यारससम्म जाने अनि पूजा सकेपछि फेरि केएलसम्म ल्याइदिने भन्ने पनि मिलाउँदैछौँ। यसमा तपाईँहरू कतिजना जोडिन चाहनुहुन्छ होइन, अब फुर्सदको समयहरू कति बितायो होला होइन विदेशमा बसेर, कुनै समय चाहिँ यसो पूजाआजामा पनि एक दिन जस्तो बिताउँ, अब मेरो ग्रहदशा सम्बन्धीको पूजाआजा नै त्यहीँ गएर गराउँछु भन्ने भयो भने चाहिँ तपाईँहरू प्रत्यक्ष आफै सामेल भएर गर्नुभयो भने अझै राम्रो होइन। यसमा के के कुराहरू चाहिन्छ, के के सामान चाहिन्छ भन्ने बारेमा चाहिँ मलाई म्यासेज गर्नुहोला, म तपाईँहरूलाई सम्पूर्ण जानकारी गराउँछु। भयो भने चाहिँ म्याच चाहिँ फेब्रुअरीको 15 तारिक हुनसक्छ। अनि मैले त्यो समयमा नै यो धेरैजनाले यस्तो यस्तो बुट्टी माग्नु भएको छ नि त, यस्तो मैले यो चाहिँ त्यही दिनै गुरुघाटबाटै दिने भनेर चाहिँ समय मिलाइरहेको छु। कस्तो हुन्छ तपाईँहरू आउनुभयो भने चाहिँ जसको यस्तो ग्रहहरू परेको छ होइन, सबैजनालाई त्यहीँबाट नै दिने भनेर, किनभने यो एक एकजनालाई सबै समय मिलाउन नसक्ने भएकोले गर्दा अनि समय फेरि कति लाग्छ होला जस्तो लाग्छ तपाईँहरूलाई लाग्न सक्छ। पूजाको समय चाहिँ 2 घन्टादेखि 3 घन्टा जति मात्रै हुन्छ, त्योभन्दा लामो समय हुँदैन। तपाईँहरू 9-10 बजी जानुभयो भने बेलुका 5 बजे 6 बजे चाहिँ फेरि ठाउँमै आइपुग्नुहुन्छ भनेको यता केएलतिर आफ्नो ठाउँमा फर्किन सक्नुहुन्छ। खासै लामो समय हुँदैन। यसमा तपाईँहरू इन्भल्भ हुनुहुन्छ, यहाँ नजिकै हुनुहुन्छ। अब कतिजनालाई चाहिँ मैले तपाईँहरूको यो नम्बर राख्नु र नम्बर मसँग जसको सेभ छ उहाँहरूलाई चाहिँ मैले पर्सनल पनि म्यासेज चाहिँ गरेको छु। प्रायः जसो चाहिँ जोरबारू पेनाङको हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि केही छैन। त्यो पूजामा चाहिँ जोरबारू र पेनाङबाट पनि आउँदै हुनुहुन्छ। त्यस कारणले आउन नसक्ने साथीहरूले चाहिँ भन्नुहोला, त्यो जोरबारू र पेनाङबाट आउने जो जो हुनुहुन्छ उहाँको हातमा चाहिँ पठाइदिउँला। प्राय कम्पनीतिर काम गर्ने साथीहरू चाहिँ फुर्सद हुन्छ र आउनुहुन्छ। सेक्युरिटी गार्डतिर काम गर्ने साथीहरूले छुट्टी मिल्न सक्दैन, समय नमिलेको कारण हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ भने चाहिँ मलाई फेरि म्यासेज गर्नु होला। पेनाङबाट जोरबारबाट आउने साथीहरूको हातमा म तपाईँहरूलाई पठाउने कोसिस गर्छु। र यहाँनिर जतिजना यता नजिकमा हुनुहुन्छ, यो सेलेङ्गर केएल एरियातिर होइन, चेरासतिर कुन कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू, इच्छा छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। म मेसेन्जरमा ग्रुप बनाउँछु। मेसेन्जर ग्रुपबाट चाहिँ सम्पूर्ण एक एकजनालाई बताउनु भन्दा नि तपाईँहरूलाई ग्रुपमा राखेर ग्रुपमा नै म यस्तो यस्तो हो भनेर सम्पूर्ण ग्रुपमा जानकारी गराउँछु। त्यसले गर्दाखेरि मैले यहाँनिर मेरो फेसबुकको प्रोफाइलको फोटो राखिदिएको छु, यो हेर्नु होला। अनि यसैमा चाहिँ तपाईँहरूले मलाई मेसेन्जरमा म्यासेज गर्नुहोला। योभन्दा पहिला पनि धेरैजनाले म्यासेज गर्नुभएको छ, नम्बर सम्बन्धी मात्रै भनेर म्यासेज गर्नुभएको छ। तर अब अहिलेको चाहिँ म्यासेज लेख्नुभयो भने नि म पनि यो पूजामा यसो इन्भल्भ हुन चाहन्छु भनेर लेख्नुभयो भने चाहिँ म तपाईँ एक्सेप्ट गरेर अनि ग्रुप बनाउँछु। ग्रुपमा चाहिँ कतिजना हुन्छ हेरौँ, अनि कसरी कहाँबाट कसरी सजिलो हुन्छ तपाईँहरूलाई त्यो तरिकाले यसपालिदेखि चाहिँ सालमा एकपल्ट चाहिँ यहाँ पनि हुन त धेरैवटा पूजाहरू भइरहेको हुन्छन्, तर यो ग्रहदशा सम्बन्धी अब हामी सबै नेपालीहरूको लागि चाहिँ हुन्छ भनेर एकपल्ट यो पहिलो हो। यो अरू अरू ठाउँमा चाहिँ भइरहन्छन्, हामी चाइनिजकोतिर होइन, अरू अरू ठाउँमा त भइरहेछ, तर यो हामी सबै नेपालीहरू मात्रै जोडेर चाहिँ फर्स्टचोटि नै भन्नुपर्छ होला। यो गर्ने जमर्को गरिरहेको छौँ। यसमा तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। त्यसको लागि मलाई म्यासेज गर्नुहोला। मैले कतिजनालाई त म्यासेज पनि गरेको छु। धेरैजनाले तपाईँलाई भेट्ने इच्छा छ, रुममा आउँछु भन्नुभएको छ। त्यो समयमा एकदमै एक दिनभरि नै फुर्सद हुन्छ, अनि त्यहीँ भेट्नु भए पनि हुन्छ। अनि यहाँभन्दा पनि त्यो ठाउँमा अझै राम्रो हो। त्यस्तो चाहिँ एउटा प्रोग्राम बनाएको छु। मलाई सम्पर्क गर्नुहोला। अनि सबैजनाले नम्बर भनिरहनुहुन्छ, नम्बर त अब कहिले पर्छ कहिले पर्दैन, तर तपाईँहरू अहिले नै बिरामीहरू यस्तो परिरहनु भएको छ भने पनि आउनु होला। तपाईँलाई ग्रह परे पनि नपरे पनि तपाईँलाई आउने इच्छा छ भने चाहिँ मलाई म्यासेज गर्नुहोला, म तपाईँलाई एक्सेप्ट गरेर ग्रुपमा जोइन गर्छु। अनि नम्बर पनि मैले यहाँ स्क्रिनमा राखिदिएको छु आजको लागि चाहिँ, यो हेर्नु होला। अनि यति नै हो आजको, खासै भिडियो लामो छैन। यो मेन भनेको चाहिँ मैले अहिले यो तपाईँलाई जानकारीको लागि मात्रै विशेष यो भिडियो बनाएको हो। अनि बुटी लिन आउँछु भन्ने साथीहरूलाई समय मिल्छ भने त्यही ठाउँमा आउनु होला। एक दिन फुर्सद लिएर केही पनि फरक पर्दैन। ठ्याक्कै सन्डेको दिन पनि परेको छ। त्यहीँबाट म तपाईँहरूलाई एकै दिनमा सबैजनालाई भेटघाट गर्ने अनि त्यहीँबाट तपाईँहरूलाई दिने प्रयास गर्नेछु। जतिसम्म तपाईँहरू समय मिलाउनु सक्यो भने राम्रो है, समय मिलाउनु सक्नुहुन्छ होला। एक दिन हो, 15 तारिकको दिन यसो मिलाएर आउनु होला। यसमा फेरि सबैजना भने तपाईँहरूलाई विश्वास छ यो माथि भन्नाले पूजाआजामा विश्वास गर्नुहुन्छ होइन, हो यत्रो समय मैले त्यसै खेर त फालिरहेको छु हरेक सन्डेहरू भनेर एउटा सन्डे राम्रो कुरामा पनि इन्भल्भ हुन्छु भन्ने भयो भने चाहिँ सम्पर्क गर्नुहोला। अनि त्यही हो, पेनाङ र जोरबारोतिर हुने साथीहरूले नै म्यासेज गर्नुहोला। त्यो पूजामा आउने साथीहरूको हातमा म तपाईँहरूलाई पठाइदिनेछु। यति भन्दै आजको भिडियो चाहिँ यति नै हो। मलाई यो फेसबुकको प्रोफाइल यहाँ फोटो राखेको छु, यसमा चाहिँ तपाईँहरू जोइन हुन सक्नुहुन्छ। यो फेसबुकको पोहोर साल मैले एउटा भिडियो राखेको छ, यसमा हेर्नुभयो भने हुन्छ। पोहोर सालको त्यो पूजा भएको ठाउँ त्यही ठाउँमा नै हो। त्यो भिडियो हेर्दै जानुभयो भने त्यो फेसबुकमा राखेको छु मैले भिडियो, त्यसैमा हेर्नु होला, त्यही ठाउँ हो। समय मिलाउनु होला भर्सक चाहिँ। यति भन्दै आजको भिडियोबाट चाहिँ तपाईँहरूसँग मैले बिदा मागेँ। Okay, bye.